नमस्कार, काठमाडौँ महानगरको दैनिक श्रव्य दृश्य प्रस्तुति हाम्रो काठमाडौँको आजको अङ्कमा यहाँलाई स्वागत छ। दर्शकवृन्द, सङ्घीय मामिला तथा स्थानीय विकास मन्त्रालयले वार्षिक समीक्षा गोष्ठी क्रमशः सञ्चालन गरिरहेको छ। लगायत महानगर क्षेत्रभित्रका विभिन्न गतिविधि कार्यक्रमको सुरुवातमा प्रस्तुत गर्दैछौँ। लागौँ सामग्रीतर्फ।
उपप्रधान संघीय मामिला तथा स्थानीय विकास मन्त्री प्रकाश मान सिंहले स्थानीय सरकारको जिम्मेवारी धेरै भएकोले स्थानीय निकायलाई नागरिकप्रति जिम्मेवार हुन आग्रह गर्नुभएको छ। मन्त्रालयले पूर्वाञ्चल, मध्यमाञ्चल र सुदूरपश्चिमाञ्चल विकास क्षेत्रको वार्षिक समीक्षा प्रतिवेदन गोष्ठीमा बोल्दै यस्तो धारणा राख्नुभएको हो।
संविधानमै स्थानीय निकायको यो चाहिँ उल्लेख हुनु नै एउटा चाहिँ अचिभमेन्टको रूपमा चाहिँ हामीले चाहिँ लिनुपर्छ।
उद्घाटन सत्र समापन गर्दै संघीय मामिला तथा स्थानीय विकास मन्त्रालयका सचिव माधव प्रसाद रेग्मीले लामो समयदेखि स्थानीय निकायको चुनाव नभए पनि अनुशासित र आशावादी भएर कर्मचारीहरू आफ्नो क्षेत्रमा लागि परेकोमा खुसी व्यक्त गर्नुभएको थियो।
स्थानीय निकायको लाई जीवित राखेर तपाईहरुले जुन काम गरिरहनु भएको छ समग्रमा यो कुरो प्रशंसनीय छ।
उपप्रधान संघीय मामिला तथा स्थानीय विकास मन्त्री प्रकाशमान सिंहले स्थानीय सरकारको जिम्मेवारी धेरै भएकोले स्थानीय निकायलाई नागरिकप्रति जिम्मेवार हुन आग्रह गर्नुभएको छ।
कुन कुन नगरपालिका र जीविका हुनुहुन्छ यहाँले हेर्नुहोला।
मन्त्रालयले तीन विकास क्षेत्रको 3 दिने आर्थिक वर्ष 2071-72 को प्रगति समीक्षा गोष्ठी बुधबारबाट सुरु गरेको छ। छलफललाई परिणाममुखी बनाउन समूह विभाजन गरी प्रस्तुतिकरण गर्ने जनाइएको छ।
सहरी जीवनको मापदण्ड पूरा गर्न संरचना निर्माण गर्दाको गलत प्रक्रिया मात्र दोषी छैन, प्राप्त सुविधा उपयोगिता आचरण त्योभन्दा जटिल समस्या हो। मंगलबार राजधानीमा मार्टिन चौतारीले आयोजना गरेको सहरीकरणका विविध आयाम विषयक बहस श्रृङ्खलामा युएन ह्याबिटाटका कार्यक्रम प्रबन्धक पद्मसुन्दर जोशीले विश्लेषण गर्नुभयो।
त्यो हाम्रो को साथीले चाहिँ उदाहरण दिँदै हुनुहुन्थ्यो, पाटनमा दमकल लानुपर्छ भनेर मजाले बाटो चौडा गरेछ पाटनको त्यो दरबार स्क्वायरको वरिपरिको कुनै एउटा ठाउँमा। पछि गएर त्यो घरमा आगलागी भयो, दमकल जानुपर्छ भनेर मजाले चाहिँ बाटो चौडा पनि गर्यो उनीहरूले, तर आगलागी हुँदाखेरि त्यो घरमा दमकल पुग्न सकेन, किनभने बाटोभरि पुरै मोटरसाइकल पार्किङ गरिरहेको थियो अरे। सो त्यसैले त्यो प्रब्लम चाहिँ बाटो साँघुरो छ कि चौडा होइन कि भनेको त्यो कम्प्याटिबल युज के गर्ने भन्ने चाहिँ मुख्य चाहिँ च्यालेन्ज चाहिँ त्यो हो।
विषय स्पष्ट छ, पूर्वाधार भएर मात्र पुग्दैन, भएका भौतिक सम्पत्तिको उपयोगिता नजान्नु भनेको नहुनु जस्तै हो। जनधनको सुरक्षाका लागि मजबुत भवन चाहिन्छ। भवनको मजबुतीकरण वा जोखिमपूर्ण संरचनाका विषयमा समाजमा समान बुझाइ छैन।
घर भनेर भनेको घर डिजाइन गर्दाखेरि यहाँ आर्किटेक्ट साथीहरू हुनुहुन्छ, कहाँनिर भर्याङ राख्ने, कहाँबाट त्यो मुभमेन्ट कसरी हुन्छ भने सबै प्लान गरेको हुन्छ। अनि त्यसलाई चाहिँ बिचमा फ्वाक्क गरेर दुई टुक्रा गर्थ्यो। अहिले अधिकांश भत्केका घरहरू त्यसरी टुक्रा गरेको, त्यसमा अनावश्यक रूपमा तल्ला थपेका, माथि ल्याएर ढलान गरेका घरहरू ढलेका छन् अधिकांश पुराना घरहरू। भन्दाखेरि त्यो खालको इन्टरभेन्सनहरू गर्न दिन भएन भन्नु खोजेको र त्यसलाई चाहिँ त्यो हिसाबले लिएर आउँ।
वर्षौंपछि आएको भूकम्पको कम्पनले सहरी सुरक्षामा समेत कम्पन गरायो, तर सधैँको विपत्तिका रूपमा रहेको सहरी आचरण तथा सोच व्यवस्थापनमा सम्बद्धको ध्यान नपुगेको गुनासो पनि छ।
गरिबीको पछिल्लो कालखण्डमा हाम्रा तथ्याङ्कले पनि त्यो गरिबीको सहरी गरिबी र अर्बनाइजेसनको त्यो पनि एउटा व्यापक बढेको भएर र अनि मैले जुन संस्थामा गरिबी निर्माण कोषमा काम गर्छु त्यहाँ पनि एउटा सानो पाइलटिङ गर्दा पनि त्यो सहरको गरिबलाई परिभाषा गर्न, त्यसलाई लोकेट गर्नलाई, त्यसलाई टार्गेट गर्न बडा कठिन हुने।
भत्काउनै हुन्न भन्ने जुन कुरा गर्नुभयो नि सानो बाटोहरूमा, त्यसलाई चाहिँ अलिकति केही हदसम्म ठाउँ हेरेर गर्नुपर्ने पो हुनसक्छ कि।
सहर व्यवस्थापनसँग भिन्न भिन्न पक्षले सम्बन्ध राख्छन्। नगर स्तरीय सुविधा वितरण भए मात्र कुनै ठाउँ सहर बन्छ। सहरका सूचकलाई मानिसको संख्या, भूगोल लगायतका पक्षलाई पहिलो विषय मानियो।
पुरानो कङ्क्रिटको बिल्डिङ र 100 वर्ष पुरानो इँटाको बिल्डिङ राखेर चाहिँ कम्पेयर गर्नुभयो
सुविधा वितरणलाई प्राथमिकता दिन सकिएन, समस्या यही छ, सहरी योजनाविदहरूको भनाइ छ।
यो अहिलेसम्म भएको यो रुरल यो बायस बढी भएको डेभलपमेन्ट सेक्टरको केही केही मात्राको अटेन्सन अर्बन सेक्टरमा आओस् कि भनेर पनि हामीले त्यो स्ट्राटेजिकली राखेका हौँ।
They are doing it without abiding the rules के हैन, हाम्रो बाइलजहरू फलो नगरिकन।
अहिले भूकम्प पछिको अवस्था छ।
त्यसरी त बुझ्नु पर्यो नि त।
पुनर्निर्माण तथा पुनर्वासका लागि योजना निर्माण भइरहेका छन्।
त्यसैले कङ्क्रिटको बिल्डिङ बनाउने बेलामा त्यो पनि विचार गर्नु पर्यो।
यी योजनामा जनता र नागरिक बीचको अन्तर कसरी सम्बोधन हुन्छ, स्थानीय आवश्यकता अनुरूप हुन्छ कि दाताको इच्छा अनुरूप हुन्छ, जिज्ञासाको विषय बनेको छ।
तर त्यो अब अहिले अब त्यति लेखेर राख्ने च्यालेन्ज चाहिँ हामीसँग छ नै, त्यो अब्भियस छ।
अस्तिसम्म जाँदाखेरि केही नयाँ स्ट्राटेजी थिएन, अहिले आएर केही नयाँ स्ट्राटेजी छ कि यो टेम्पोररीलाई भन्दा पनि पर्मानेन्टतिर जानुको लागि केही डिजाइन्सहरू केही त्यस्तोहरू आइसकेको छ कि भनेर एउटा त्यो नयाँ पनि सुन्नु।
इन्फ्रास्ट्रक्चर पनि छैन, बेसिक निड्सहरू नै फुलफिल गर्दैन। त्यसले रेट अफ इन्क्रिज चाहिँ सडनली चाहिँ बढेको छ, कुनै पनि देशमा त्यसरी बढेको छैन। यसले यो प्याटर्नलाई चाहिँ कसरी हामीले रोक्न सक्छ कि, किन यो त पोलिटिकल्ली चाहिँ इन्टरफेरेन्स हो कि जस्तो लाग्छ। उनीहरूको अर्बनाइजेसन हुनासाथै बजेट बढी आउने त्यस्तो खालको चाहिँ यो ट्रेन्डलाई चाहिँ कसरी स्टप गर्ने र भएको अब म्युनिसिपालिटी भएकोलाई चाहिँ कसरी चाहिँ हामीले चाहिँ सस्टेन गर्ने त्यो प्याटर्नमा जाने हो कि।
सहर अब कसरी व्यवस्थित बनाउने यो विषय प्रत्येक नागरिकको चासो, दायित्व र सरोकारको विषय हो। विचार प्रकट गर्नु नगर्नु व्यक्त विचारले प्राविधिक र प्रशासनिक व्यवस्थासँग मेल खान्छ कि खाँदैन एकातर्फको कुरा, तर व्यवस्थित सहरका लागि स्थानीय तहदेखि अभ्यास र आवश्यकता विश्लेषण भने जरुरी नै देखिएको छ।
त्यसो भए कुनै पनि स्थानको समृद्धिलाई सूचकका आधारमा हेर्ने हो भने सडकलाई प्रमुख सूचकका रूपमा हेर्न सकिन्छ। राजधानी सहरको विस्तारित सडक र सहरी समृद्धिका सन्दर्भमा तयार पारिएको सामग्री अब हामी प्रस्तुत गर्दैछौँ।
काम सम्पन्न नभएर करिब 2.5 वर्षबाट अलपत्र सिनामंगल पुरानो बानेश्वर हुँदै पुतली सडकसम्मको सडकको कुनै खण्डमा गएर एकछिन अवस्थालाई निहाल्ने हो भने दृश्य रङ्गमञ्च लाग्छ। सडकमा खटिएका दुईवटा एक्साभेटर केही माटो लिएर यता र उता गर्दै सडक जाम गराइरहँदा यसरी अवस्थालाई निहाल्नेहरूले गर्ने अनुभूति हो यो।
दुईटा डोजर एउटा त्यहाँ हिँडेको छ, एउटा उ त्यता हिँडेको छ, त्यो हिँडिरहन्छन्। अनि यता माटो यता थुपार्छन्, यता हिलो उता थुपार्छन्, काम साम हुँदैन।
विक्रमसम्म 2070 साल माघबाट सडक विभाग अन्तर्गत सडक विस्तार आयोजनाले मर्मत तथा कालोपत्रे गर्ने जिम्मा पाएको 14 मिटर चौडाइ भएको यस सडकले सम्पन्नताका लागि धेरै पटकसम्म अन्तिम म्याद पाइसकेको छ। गत असार 19 गते प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयका सचिव शान्तराज सुवेदीको नेतृत्वमा गएको सरोकारवालाहरूको टोलीले सडकको अनुगमन गर्दा ढल तथा पाइपलाइन बिछ्याउने काम सकिसकेको जनाएको थियो। उसले असार मसान्तभित्रमा काम सक्ने समेत बताएको थियो। सचिव सुवेदीले पनि जनतालाई मर्का परेकोले छिटो काम सक्न निर्देशन दिनुभएको थियो। तर असार बित्यो, साउन बित्यो अनि भदौ पनि बित्न लाग्यो, काम सक्ने छाँटकाट अझै छैन।
ढलको काम सकिसकेको अवस्था पाइएको हुनाले, खानेपानी पाइपको काम सकिसकेको अवस्था पाइएको हुनाले तत्कालै ग्राभेल गरेर सवारी चल्न सक्ने बनाउनुहोस् भनेर हामीले निर्देशन दिएका छौँ।
यता स्थानीयले पटक पटक झकझक्याउँदा समेत सडक नबनेपछि गत साउनमा साङ्केतिक रूपमा हिलाम्मे सडकमै धान रोपे। 21 करोड लागत रहेको यस सडकको 3.8 किलोमिटर सडकमध्ये 480 मिटर पिच गर्ने, सामान्य माटो सम्याउने, फुटपाथका केही भागमा ढुङ्गा बिछ्याउने, पाइपलाइन क्रसिङ बाहेक अन्य काम भएको देखिँदैन। तर असोज मसान्तसम्म काम सक्ने र हालसम्म करिब 70% काम सम्पन्न भइसकेको सडक विभागका प्रवक्ताले प्रतिबद्धता दोहोर्याउनु भएको छ।
महाभूकम्पपछि यो विगत एक डेढ महिनादेखि हामीले एकदमै राम्ररी काम गरिरहेको छु र यसको प्रगति पनि राम्रो छ। यसमा चाहिँ जम्मा 4वटा ठेक्का छ र प्रत्येक ठेक्कामा सरदर यदि औसतमा हेर्ने हो भने 60 देखि 70% को हाराहारीमा हाम्रो काम सिद्धिएको छ र हाम्रो टार्गेट चाहिँ असोज मसान्तभित्रमा कालोपत्र गरी सिद्ध्याउने छ।
स्थानीय बासिन्दा र पैदल यात्रुहरूले सडकको हविगत र आफूहरूले भोग्नु परेको शारीरिक तथा मानसिक तनावलाई यसरी पोखेका छन्।
हजुर, अब बाटो त अप्ठ्यारो छ हिँड्नलाई पनि हैन, अब धुलो उठ्छ त्यत्तिकै, त्यही भएर मास्क पनि लाएर हिँडिरहेको छौँ।
भर्सक चाहिँ यसको वैकल्पिक बाटो कता छ त्यतैबाट हिँडिन्छ। साह्रै नै बिजोग छ, धेरै भयो हुन पनि होइन, 2-3 वर्षै भइसक्यो लगालग यस्तो नराम्रो भएको।
रोगै लागिसक्यो, दमको रोग लागिसक्यो, अब त्यहाँभन्दा बढी के लाग्ने।
हिलो छ, बच्चा लिएर हिँड्न सकिँदैन, यति यति हिलो गडिन्छ।
अब यो 2 वर्ष भइसक्यो, यस्तो यो 3 वर्ष लाग्यो।
3 वर्ष भइसक्यो बाटो
भत्कायो छोडिदियो, भत्कायो छोडिदियो।
आयोजनाले 4 चरणमा गरी सडकको ठेक्का दिएको थियो। सिनामङ्गलदेखि मैतीदेवी स्थित धोबी खोलाको पुलसम्म 8 करोड 58 लाख रुपैयाँमा, पुलदेखि मैतीदेवी पिपलबोर्डसम्म 3 करोड 20 लाखमा, पिपलबोर्डदेखि कालिका स्थान दिल्ली बजारसम्म 1 करोड 83 लाख र पुतली सडक बाग बजारसम्म 4 करोड 79 लाख रुपैयाँमा विभिन्न चरणमा ठेक्का मार्फत काम अघि बढाएको थियो। विभागका अनुसार गत साउन अन्तिमसम्ममा सबै ठेक्का सम्पन्न गर्ने सम्झौता भए पनि भूकम्प र निर्माण सामग्री अभावका कारण काममा ढिलाइ भएको हो।
मेलम्चीले काम गरिरहेछ, केयुकेएलले काम गरिरहेछ, विद्युतले काम गरिरहेछ, टेलिफोनले काम गरिरहेछ र हामीले काम गरिरहेछौँ र काठमाडौँ उपत्यका विकास प्राधिकरणले पनि काम गरिरहेछ। यति स्टेक होल्डर्स हामी काम गर्छौँ, कोअर्डिनेसन पनि गर्नुपर्छ, सबैको आफ्नो आफ्नो बाध्यताहरू पनि छ।
राजधानीका मुख्य सडक मध्येको एक मानिने यस सडक लामो समयदेखि हिलामे र धुलामे अवस्थामा नै रहेपछि सडक किनारामा व्यवसाय गर्नेहरू ग्राहक आउनै छाडेको र व्यवसाय नै धरापमा पर्ने खतरा बढेको गुनासो गर्छन्।
छैन, अहिले त व्यापारै छैन, ग्राहकै छैन, बाटो भत्किएर के हुन्थ्यो?
अब पहिला जस्तो व्यापार हुँदैन, मान्छे आउँदैनन्, सबै अब खुट्टा सुट्टा भाँचिन्छ भन्छ, व्यापार एकदम स्लो छ।
व्यापार पसल व्यापार त केही ठप्पै छ, बाटो छैन, गाडी रोक्ने ठाउँ छैन, हिलो हिलो भइरहेछ, धेरै समस्या छ यसो।
अलपत्र सडकको यस्तो अवस्थामा सर्वसाधारणदेखि विभिन्न सञ्चार माध्यमहरूको समेत ध्यान पुगिसकेको छ। उनीहरूले आफ्नो ठाउँबाट सक्ने दबाब समेत दिइरहे पनि ठोस रूपमा परिणाम आउने गरी काम भने हुन सकेको छैन। सडक विभाग अन्तर्गतका विभिन्न कार्यक्रम तथा आयोजनाहरूले 11, 14 र 22 मिटर चौडाइ रहेका सडक निर्माण तथा मर्मत गर्ने गरेको छ भने 8 मिटर र त्यसभन्दा तलका 6, 4 र 3 मिटर चौडाइ भएका सडकमा काठमाडौँ महानगरपालिकाले काम गर्ने गर्छ।
त्यसो भए पूर्वाधारका कोणबाट सहरी व्यवस्थापनको पक्ष कुन अवस्थामा छ, राजधानी सहरलाई विषय बनाएर तयार पारिएका सामग्रीसँगै आजका लागि हाम्रो निर्धारित समय पुरा भएको छ। आगामी श्रृङ्खलामा नयाँ विषयका साथ भेटघाटका लागि फेरि आउनेछौँ। त्यतिन्जेलसम्मका लागि कार्यक्रमबाट आज्ञा चाहन्छौँ। नेपाल टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।